दर्शकबिन, बुबा र छोरी चाहिँ जहाँ छोरीले आमा खोज्दै र श्रीमानले श्रीमती खोज्दै मिडियामा आयो र श्रीमती भने फरार छ, जहाँ मिना शेर्पा। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तीन जोडी अनलाइन टिभी। उहाँ प्रत्यक्ष जोडिनु भएको छ शङ्खसभादेखि र वास्तवमा के भएको रहेछ म उहाँहरूलाई सोधौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यस्तो पीडा कति छ तर उहाँको पीडा कस्तो छ त।
नमस्कार हजुर।
हजुरको नाम?
प्रेम ज्योति शेर्पा।
ए, खासमा तपाईँको के भएको?
केही भएको होइन, त्यो बच्चाले करायो अरे जाँड खायो भनेर, अनि भागेर हिँडेको अरे। अनि भागेर जाँदाखेरि मैले पुलिस चौकीमा पक्रेँ होइन, पक्रिन लगाएँ। पक्रेर फेरि अगाडि पछाडि गरी अलि माथि आइपुग्यो होइन राति। त्यहाँदेखि फेरि हामी त्यहाँ एकछिन बिसायौँ। एकछिन बस्दाखेरि ऊ अगाडि गएको थियो, म त घरमा आइपुग्यो होला भने घरमा आएकै रहेछ। त्यहाँबाट एक दुई दिन फेरि चाहिँ कतै गाउँतिर होला भनेर बसेँ म। फेरि गाउँमा कहीँ नभेटेपछि अनि भाग्यो भन्ने पत्ता लाग्यो। अनि त्यहाँदेखि हिँडेको घर छोडेर।
ए, तपाईँको श्रीमतीको नाम के हो?
मिना शेर्पा,
ए, तपाईँको नाम चाहिँ?
प्रेम ज्योति शेर्पा,
कहाँ हो घर चाहिँ तपाईँहरूको?
घर सङ्खुवासभा,
शङ्खसभा कहाँनिर?
सङ्खुवासभा माथि नगरपालिका 4
ए, तपाईँको श्रीमतीको माइती चाहिँ?
डबले, माइती उता तेह्रथुम जिल्ला हो, जिरीखिम्ती गाविस। अहिले त अब नगरपालिका होला जिरीखिम्ती।
ए, जिर्गिम्ती हो। बा त्यहाँ पो गयो कि जिर्गिम्ती तेह्रथुमतिर पो गयो कि श्रीमती फेरि?
हजुर, हरिती त्यहाँ गएको छैन भन्ने खबर आयो, अनि नभेटेपछि अनि अब तपाईँलाई नै खबर गर्नु पऱ्यो भनेर।
प्रहरीले चाहिँ के भन्दैछ त?
हजुर,
प्रहरीको पनि त खोज्दै होला, प्रहरीकोमा
प्रहरीको पनि दिइसकेको छ,
के भन्छ?
र उहाँले पनि खोज्दै हुनुहुन्छ।
ए, अब तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ यहाँ मेरो मिडिया मार्फत?
अब के भन्नु, अब सानो बालकको छोरी छ, माया लाग्छ भने फर्केर आउनु। अब मसँग बाजेर गएको होइन, केही कुटेर खेदेको होइन, अब फर्केर आउँदा हुन्छ।
होइन, बाचु चाहिँ सानो बालखा बच्चासँग बाजेको कि कुन चाहिँ बच्चासँग बाजेको?
अब के भन्छ नि मैले त। एउटा 12 वर्षको केटो छ, उसले जान खा भनेर करायो अरे
ए, तपाईँको छोरा के हो?
छोरा।
छोराको नाम चाहिँ?
हजुर, फुर्बा शेर्पा।
ए, उसले चाहिँ जाँड नखा भनेर आमालाई कराएको भरमा आमाले घर छोडेर
गाली गरेको अरे।
त्यसो गर्दाखेरि आमा चाहिँ निस्केर गएको होइन त?
चलेन नेट,
त्यो त अचम्म भयो त नि, जाँड नखा भनेर चाहिँ छोराले भनेको भरमा घरबाट निस्किनु भनेको त त्यो त अचम्म भयो त हौ।
मम्मी जहाँ पनि फर्केर आउनु।
दाइ, कति वर्षको तपाईँको श्रीमती चाहिँ?
यो नेटै चलेन।
दर्शकबिन, छोराले चाहिँ 12 वर्ष छोराले आमालाई जाँड नखा भनिसकेपछि
कि तेरो छोरा निकाल कि म निस्किन्छु भनेर।
कि छोरा कसो अरे? मैले कुरा बुझिनँ तपाईँको।
किन नेट चलेन?
निकै अचम्मको कुरा आएको छ, जहाँ चाहिँ आमालाई छोराले, सानो छोरा 12 वर्षकोले जाँड नखा भनिसकेपछि
हजुर, मसँग बाजेको त छैन फेरि,
अनि आमा घरदेखि निस्केको।
मसँग त झगडा गरेर भागेको होइन फेरि, छोराले करायो अरे अनि निस्केर हिँडेको भन्थ्यो।
ए, कति भयो तपाईँको?
श्रीमती अहिले 37 वर्षको छ।
37 वर्षको श्रीमती। तपाईँ कति वर्षको?
हजुर,
तपाईँ चाहिँ कति वर्षको?
श्रीमती अहिले 37 वर्षको भयो।
तपाईँ चाहिँ कति वर्षको?
नेट चलेन।
तपाईँको नेटै चलिरहेको छैन।
हजुर,
पाँचवटा भोट सबै माटामा, ड्याङ ड्याङ, जेसुकै होस्।
तपाईँ
त्यही त नेट राम्रो चलेन,
के भयो?
अब कसलाई दिने आमा
अब बाबु मरिन्छ कि
तरिका
चलेन,
बाँचिन्छ।
भोट? के?
नेटै राम्रो चलेन,
यस्तो लफडा के भयो तपाईँको नेट चाहिँ फेरि?
खोइ नेट चलेन हौ। काटेर गर्दा हुन्छ।
तरिका खै के गर्नु गर्नु, बोल्नु बोल्नु यतिकै
हजुर,
बोल्नु बोल्नु।
मेरो समस्या त्यही हजुर। अब मेरो श्रीमतीले मलाई छोडेर भागेर गएको छ होइन, बालबच्चा सानै छन्। अब चाहिँ उहाँ चाहिँ जहाँ भए पनि सम्पर्कमा आउनु पर्यो भन्ने मेरो विचार छ।
ए अनि
अब छोरीले नि तिनका मम्मी
छोराले अनि जाँड नखा भन्दाखेरि भाइको श्रीमती अनि कस्तो होला त?
खोइ अलि अब त्यही जाँड खाएको तालमा धेरै कुदेको होला नि, रक्सी खाएर हिँड्ने बेसी रात दिन मातेर हिँड्ने।
ए
म कामबाट आउँदाखेरि घरमा हुँदैन थियो, जहिले बारी हुँदी कता कता सुत्दो रहेछन्।
ए
अनि छोराले करायो भनेर अनि त्यहाँदेखि पाखापाखै हिँडेको। अब भागेर गएछ चौकीमा मैले पक्राएँ होइन, पक्राएर फेरि लिएर आउँदाखेरि फेरि भागेर गयो नि।
ए अब अनि उसको दिदी बहिनीमा गयो कि बा?
खोइ दिदी बहिनीले नै आएको छैन भन्ने खबर पायो, अनि लु खोज्नु पऱ्यो, मिडिया ल्याउनु पऱ्यो भनेर नि।
अब तपाईँको श्रीमतीसँग नयाँ फोटो खिचेको नि हुनुहुन्न छ, किन श्रीमतीसँग चाहिँ फोटो नखिच्नु भएको त?
होइन त्यो म त सानो मोबाइल खेलाउँछु कि, ठुलो मोबाइल छैन मेरोमा, त्यो बिग्रेको मोबाइल थियो पहिला, अनि खिचेकै छैन अहिले फोटो।
तपाईँको चाहिँ 12 वर्षको छोरी ए छोरा
छोरी त मेरो त छोरा 12को, छोरी 7को,
7को।
8मा भर्खर लाग्दैछ।
अब तपाईँको श्रीमती चाहिँ 37 वर्षको, तपाईँ चाहिँ कति वर्षको अरे?
म 48को,
तपाईँको नाम के भयो भन्नुभयो अघि?
प्रेम ज्योति शेर्पा।
तपाईँको श्रीमतीको नाम चाहिँ मिना शेर्पा,
हजुर
जिरगिम्तीको। मिना बहिनी यो भिडियो हेर्दै हुनुहुन्छ र मिना शेर्पा बहिनीको चाहिँ जो जो आफन्तले हेर्दै हुनुहुन्छ, कहाँ कहाँ बस्नुभएको छ, यो भिडियो हेरिसकेपछि घर फर्किनु होला।
हजुर।
किनभने 12 वर्षको छोराले जब मेरो चाहिँ आमाले आमा जाँड नखानु भनेको भरमा घरदेखि निस्किनु त्यो पनि गलत हो। र श्रीमानले आरोप लगाइरहेछ कि जहाँ जाँड खाएर बारी बारी सुत्छ, कहाँ कहाँ सुत्छ, अनि छोराले अलिकति गाली गर्यो होला, मैले त केही भनेको थिइनँ, त्यसकै भरमा निस्केर गयो भन्नुहुन्छ। छोराको गल्ती हो कि आमाको गल्ती हो?
गल्ती चाहिँ अब मैले देखिनँ, अब जाँड खाने त जानेको गल्ती हो नि। अब छोराले त मैले देखेको छैन कराएको पनि, अब म नआउँदाखेरिको बाजे गरेँ झगडा गरेको भन्छन्। अब म त दिउँसो काममा जान्छु, बेलुका आउँदाखेरि उनीहरू अब केमा परेको छ, कहिले मिलेर बसेको छ। तर अब हिँड्छु हिँड्छु म हिँड्छु, म कि छोरा निकाल कि म निस्किन्छु भनेपछि कहाँ जान्छस् ए बाबा ठाकुरे, चुप लागेर बस्नु, सकेन भने खानापिना पका, यसो बस्नुलाई घाँस लगा भनेको। अब टेर्दैन त फुत्ता फुत्ता निस्किन्छ। धेरैपल्ट भाग्यो। अनि यसपट्टि चाहिँ अनि मिडिया ल्याइदिएको मैले धेरैपल्ट यसरी पटक पटक प्रहरी पनि धेरै पटक रिपोर्ट पुगिसक्यो। अनि अब
अरू बेला भाग्दा चाहिँ कहाँ जान्थ्यो?
कहिले गाउँघरमै लुकेर 9-10 दिन बस्थ्यो, कोही बेला माइत पुगेर बसेर, कोही बेला उसको दिदीकोमा, कोही बेला यतै गाउँतिर धेरै बस्थ्यो।
अनि आज चाहिँ कति दिन भयो त मिना शेर्पा भाग्नुभएको?
आज 9-10 दिनै भइसक्यो भन्दा नि भयो, 9 दिन त पुरा भइसक्यो।
बा गाउँघरमै लुकेर बसेछ कि?
खोइ त्यो भनेको उसको दिदीबहिनीले चाहिँ यहाँ मान्छे निकालिहाल भनेपछि अनि अब के गर्नु, गाउँघरमा त निस्केको छैन अहिले। यहाँ निकै अस्ति यहाँ खोजी निजो दुनियाँ भयो होइन, अनि पत्ता लगाउनु सकिएन। अनि त्यो पैसा अलिकति रहेछ, जम्मा 6,500 पैसा बोकेर गएको रहेछ। अनि त्यो 6,500 पैसाले कहाँसम्म पुग्ने र नि अब
त्यही त, त्यो त 6,500
जम्मा पैसा
त्यो त गाह्रो छ।
छिमेकीले दिएको रहेछ त्यो पैसा फेरि घरबाट होइन।
किन छिमेकीले दिएको त अनि भाग्नुको लागि? छिमेकी पनि त उस्तै रहेछ नि त फेरि।
दुईपल्टसम्म उसैले भएर अस्ति पनि 10 दिनको दिनमा पत्ता लागेर 11 दिनको दिनमा मैले प्रहरी लगाएर फर्काएर ल्याएको।
कहाँदेखि फर्काएर ल्याउनु भएको?
त्यतिखेर पनि त्यही छिमेकीले दिएको। उता पुगेको थियो अरे उता इटहरीतिर।
ए अहिले नि इटरीतिरै छ कि बा?
अनि खोइ अहिले अब प्रहरी पनि लगाइरहेको छ,
इटरीमा को छ?
पत्ता लागेन, त्यही भएर मैले गरेको अहिले चाहिँ। अब मिडियाबाट त पत्ता लाग्छ कि भन्ने आशा गरेको छु।
इटरी कहाँ छ? इटरी चाहिँ को छ उसको? हेलो
नेट पो राम्रो चल्दैन हौ।
दर्शकवीर, तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोस्, जहाँ चाहिँ उहाँको श्रीमानले खोजिरहेको।
इटहरीमा उसको भदैनीहरू छन्,
ए भदैनीकोमा जाँदो रहेछ?
भदैकोमा पुगे कि भन्ने मात्रै त्यहाँ छन् त छ, गयो कि गएन। अब आफन्त त निकै छन् इटहरीमा, उसको काकाहरू पनि छन् छन चाहिँ।
अनि फोन गर्नु नि काकाहरूलाई,
अनि अब कसकोमा गयो, कहाँ पुग्यो, न काठमाडौँ फेरि। हजुर
काकाहरूलाई नि फोन गर्नु नि त नि, बा आयो कि भनेर।
खोइ अब आएको छैन भन्ने खबर गयो, आफन्तमा पुगेको छैन कतै पनि भनेर खबर गरेपछि अनि मैले चाहिँ अब हुँदैन भनेर अब तपाईँहरूलाई नै आग्रह गरेको छु।
अब कति पटकसम्म तपाईँको श्रीमती त्यसरी फरार भइसकेको?
त्यो 5-7 पटक चाहिँ भइसक्यो होला हौ। अब 3-4 वटा त पुलिसमा रिपोर्ट छ, अनि अगाडि त त्यो धेरै पटक नै हो।
ए अब केटा सिधा जाने होइन, त्यत्तिकै दङ्ग्याएर हिँड्ने हो।
त्यतिकै हिँड्ने, 8-10 दिन हराउने फेरि फर्किने गर्थ्यो। अब यसपालि चाहिँ उसको माइतीमा पुगेर आइसकेर अनि माइतीबाट पक्षबाट चाहिँ निकाल भने चाहिँ अब यहाँ गाउँघर पनि खोजी गरियो, प्रहरीमा लगाइयो।
अब माइतीलाई भन्नु नि, 8-10 पटक त घरदेखि नै निस्केर गएको, अब मैले के गर्नु त भन्नु नि।
अनि अब भन्नु त भनेको अब निकाल भन्छ निकाल भन्छ, अब यहाँ के गर्नु, अब बच्चासँग बाजेर भाग्छन्, बच्चाले गाली गरी भन्छ, अब मसँग बाजेको होइन फेरि।
अब निकाल भन्दाखेरि चाहिँ कसरी निकाल्नु भयो नि त, होइन हो, अचम्मै खालको रहेछ। ल ठिकै छ, यो भिडियो पक्कै नै देश विदेश स्वदेशमा सम्पूर्णले सेयर गरिदिनुहुन्छ होला, तपाईँको श्रीमतीसम्म पुग्छ होला। ठुलो मोबाइल बोकेको छै छैन?
ठुलो मोबाइल छैन हजुर, मोबाइल त सानो पनि खसाएर बाटोमा खसाएर हिँडेछन्, बाटोमा भाग्दाखेरि झारेछन्, एउटा बुढो मान्छेले भेटाएछन्।
किन भागेको बाटोमा चाहिँ फेरि?
खोइ किन भागेका भागेको अब पतै भएन।
अब मोबाइलै झारिन्जेल फ्याँकिन्जेल बाटोमा भाग्ने चाहिँ लु विश्वासै लागेन है तपाईँको। अलिकति श्रीमती अलिकति त्यस्तो, अनि
खोइ हजुर मोबाइल त बाटोमा खस्यो, मान्छे हिँड्ने बाटोमा
बाटोमै मोबाइल कसरी फ्याँक्छ सजन मान्छेले? बाटोमा मोबाइल फ्याँकेर
बेलुका रातिको समय हजुर, दिउँसो होइन,
अनि कसले बाटोमा खेदाएर भागेको त बेलुका? कसले खेदाएछ?
भागेको होइन नि, खेल्दाको होइन कि आफै चाहिँ तर्केर हिँडेको नि, अगाडि पछाडि हामी हिँड्दै थियौँ,
तर्केर हिँड्दाखेरि म ए अगाडि
मोबाइल झारेछ नि त्यसले बाटोमा,
पछाडि हिँड्दै हुनुहुन्थ्यो भने तपाईँहरूले खेदाएको होइन, खोज्दै हिँडेको, खोज्दै हिँडेको त।
खेदाएको त होइन हजुर।
ए त्यसो भने त तपाईँको श्रीमती दङ्ग्याउने रहेछ क्या, दङ्ग्याउने बानी परेको।
त्यसरी उसले चाहिँ मोबाइल खसाएको।
पहिलाको श्रीमतीले अब अलिकति गाली गऱ्यो भने माइत भागेर पुगिहाल्ने चलन थियो, त्यस्तै रहेछ तपाईँको श्रीमतीको चलन पनि।
हजुर के गर्दैन अब, आफ्नो भाग्यको खेल भन्नु पऱ्यो हजुर।
गाह्रो छ।
अब बार बार भाग्छन्, अब घरमा कुटेर खेदेको होइन, आफै चाहिँ भाग्छन्, बच्चासँग चाहिँ सानो झगडामा चाहिँ बच्चाले गाली गर्यो भनेर भाग्छन् त म के गर्नु त नि।